आजको भिडियोमा यहाँलाई हार्दिक स्वागत छ। आज हामीले विद्यालयको प्रोफाइलमा नेपाली नाम कसरी राख्ने र शिक्षकको नेपालीमा नाम कसरी इन्ट्री गर्ने भन्ने विषयमा चाहिँ यो भिडियो लिएर आएको छु। यो भिडियोले तपाईलाई सहयोग गर्नेछ भन्ने आशा राखेको छु। सबैभन्दा पहिला हामीले यो नेपालीमा नाम किन राख्नु पर्यो भन्ने कुरा चाहिँ तपाईले बुझ्नुपर्ने हुन्छ। कहिलेकाहीँ हामीले विद्यालयको नाम लिस्टहरू डाउनलोड गर्छौँ अथवा पालिका स्तरमा अथवा प्रदेश स्तरमा अथवा सङ्घीय स्तरमा विद्यालयहरूको नाम डाउनलोड गर्दाखेरि हामीसँग इङ्ग्लिस नाम मात्रै डाउनलोड हुन्छ। र अझ भनौँ प्रत्येक वर्ष चाहिँ भाद्र मसान्तभित्र चाहिँ शिक्षकहरूको तलबी प्रतिवेदन पारित गर्नुपर्ने हुन्छ। यसपालि चाहिँ तलबी प्रतिवेदन चाहिँ उसैबाट इमिसबाट नै बन्ने गरी चाहिँ तयार भएको छ। त्यो भएर तलबी प्रतिवेदनमा चाहिँ डाउनलोड गर्दाखेरि कुनै पनि विद्यालयको नाम चाहिँ इङ्ग्लिसमा रहेको कारणले चाहिँ त्यहाँ चाहिँ विवरणहरू यसरी आउने अथवा शिक्षकहरूको विवरण चाहिँ यो शिक्षकको नाम थरमा यसरी ब्ल्याङ्क आउने भएको कारणले चाहिँ यो चोटि चाहिँ के भएको छ भने यो पहिलोचोटि चाहिँ शिक्षकले अथवा विद्यालयको इमिस फोकल पर्सनले विद्यालयको बेसिक प्रोफाइलमा गएर नाम चेन्ज गर्नुपर्ने हुन्छ। यसरी सबैभन्दा पहिला लगइन गरिसकेपछि बेसिक प्रोफाइलमा जाने र यहाँनिर यो विद्यालयको नाम भनेको ठाउँमा यहाँनिर नेपालीमा राख्ने नाम जे इमेजमा देखिएको छ त्यसलाई नेपालीमा हामीले राख्ने। जस्तै यहाँ चाहिँ नेपालीमा टाइप गरौँ हामी, यो भयो। यसरी चाहिँ नेपालीमा नाम लेख्नु पर्यो। यसले गर्दा चाहिँ के हुन्छ भने विद्यालयको नाम डाउनलोड गर्न पनि सजिलो हुन्छ। अनि अर्को भनेको शिक्षकको तलबी प्रतिवेदन पनि यहीँबाट पेस गर्ने भएको कारणले पालिकालाई शिक्षकको तलबी प्रतिवेदन प्रिन्ट गर्न पनि सजिलो हुन्छ। यति गरिसकेपछि यहाँ तल गएर सेभ गर्ने। यो सेभ नाम सेभ भइसकेपछि यो विद्यालयको नाम भयो। अब तपाईँले के गर्नु पर्यो भने टिचर्सको नाम पनि सबै नेपालीमा राख्नु पर्यो, एउटा बक्समा मात्रै राख्ने हो। त्यही भएर यो त्यति जटिल छैन। अब अघिकै स्कुलमा जाउँ हामी, यहाँनिर जाने, यसमा मेल फिमेल केही गर्नु परेन। त्यसपछि यहाँनिर गएर यो एक्सनमा जाने र एडिटमा गएर चाहिँ यहाँ नेपालीमा नाम हुन्छ, त्यो नेपालीको नाम मात्रै चेन्ज गर्ने। यहाँ माथि देखिएको सुशीला देवी न्यौपानेको नाम चाहिँ नेपालीमा लेख्नु पर्यो। एउटै बक्समा देवी न्यौपाने यसरी नै चाहिँ नाम सेभ गरिदिने। यति गरेपछि हुन्छ, अरू केही गरिरहनु परेन है। यसरी चाहिँ तपाईँले सबैको नाम चाहिँ नेपालीमा राख्नु पर्यो। यसले गर्दा चाहिँ हामीलाई विद्यालयको नामावली डाउनलोड गर्दा, तलबी प्रतिवेदन तयार गर्दा अथवा विद्यालयको लामो सूची बनाउँदाखेरि चाहिँ नेपालीमा नाम आउँछ। हाम्रो अफिसियल कागजातमा पनि नेपाली नै प्रयोग हुने भएको कारणले चाहिँ यसले सहयोग पुर्याउँछ। आजै चाहिँ यति काम चाहिँ तपाईँहरूले गर्नुभयो भने सजिलो हुन्छ। पालिका र सङ्घीय स्तरमा पनि यो चाहिँ महत्त्वपूर्ण हो र यो चाहिँ तपाईँहरूले गरिदिनु हुन अनुरोध छ।